जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको तृतीय अध्यायमा हामीले संसारबाट तिरस्कृत र मलमास भनेर अपमानित गरिएको अधिमास भगवान विष्णुको शरण खोज्दै वैकुण्ठधाम पुगेको पवित्र प्रसङ्ग सुनेका थियौँ। दुःख, अपमान र निराशाले भरिएको अधिमासले अन्ततः भगवानको चरणमा आश्रय लिएको थियो। आजको चतुर्थ अध्यायमा अधिमास स्वयं भगवान नारायण समक्ष आफ्नो हृदयको पीडा व्यक्त गर्दछ। संसारले आफूलाई अशुभ, त्याज्य र अपवित्र भनेको दुःख सुनाउँदै भगवानले द्रौपदी, गजराज, गोपगोपिनी तथा भक्तहरूको रक्षा गरे झैँ आफूलाई पनि उद्धार गर्ने बिन्ती गर्दछ। यो अध्याय अत्यन्त भावुक, भक्तिमय र करुणाले भरिएको छ। यस कथाले भगवान कहिल्यै शरणमा आएकालाई त्याग्नुहुन्न भन्ने महान सन्देश दिन्छ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास माहात्म्य चतुर्थ अध्याय। श्री नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि उभिएर अधिमासले जो शुभ वचन भन्यो त्यो वचन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, सुन। अधिमासले भन्यो, हे नाथ, हे कृपानिधि, हे हरि, मभन्दा बलियाहरूले यो मलमास हो भनेर मलाई दुखीलाई निकाल्यो नि, तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती महिनाले सदा स्वामी नभएको मिलन भनेर शुभ काममा त्यागिएको मलाई हेरिरहनुभएका तपाईँको दयालु कता गयो? आज यो कठोरता कसरी आयो? वासुदेवकी पत्नी देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षित गराइन्, त्यसै गरी हे दीनवत्सल, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? उहिले जसरी द्रुपद राजाको छोरी द्रौपदी दुष्ट दुशासनको अत्याचारबाट रक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल प्रभु, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू र गाईहरूलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू, पशुपालकहरू र तिनका परिवारलाई जसरी पर्वतको वनमा लगेको डढेलोबाट तपाईँले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? मगध देशका राजा जरासन्धको बन्धबाट राजाहरू जसरी तपाईँद्वारा मुक्ति गरिए, त्यसै गरी हे दीनवत्सल प्रभु, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले तुरन्त आएर ग्रहको मुखबाट गजराज हात्तीलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? अनि नारायणले भन्नुभयो, यति बिन्ती बिसाएर स्वामी विहीन त्यो मलमास आँसु डबाएको पिल पिल मुख लिएर जगतपतिको अगाडि चुपचाप उभिरह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर श्रीहरि भगवान दयाले अत्यन्त पौलिनु भएर अगाडि उभिएको निन्यारो मुख लगाएको त्यो मलमासलाई भन्नुभयो। श्रीहरिले भन्नुभयो, वत्स, हे बाबु, यतिखेर किन तिमी यसरी दुःखमा डुबेका छौ? तिम्रो मनमा कस्तो ठुलो दुःख छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्नु पर्दैन। यहाँ आएपछि महान दुखी, नीच र पतित पनि शोक गर्दैन, पीडिँदैन। किन तिमी यहाँ आएर मनलाई शोकमा डुबाएका छौ? कहिले शोक गर्नु नपर्ने, कहिले बुढो हुनु नपर्ने, कहिले मर्नु नपर्ने, सदा आनन्दपूर्वक रहन पाइने यस्ता वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुखी छौ? तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठवासी सबैजनाहरू आश्चर्यचकित छन्। हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ? त्यो कुरा मलाई भन। श्री नारायणले भन्नुभयो, भगवानको यस्तो वचन सुनेर भारी बोझ बिसाएको भरियाले झैँ लामो सास फेर्दै त्यो अधिक मासले भगवान मधुसूदनलाई भन्यो। अधिमासले भन्यो, हे भगवान, तपाईँलाई नजानेको कुरा केही छैन, यसमा अलिकति पनि संशय छैन, किनकि तपाईँ आकाश नै सर्वत्र सम्पूर्ण विश्वभर व्याप्त भएर रहनुभएको छ। चर अचर सबै व्याप्त विश्व, तपाईँ सबका साक्षी हुनुहुन्छ, सारा विश्वलाई देख्नुहुन्छ। विषयको समीपमा पनि विकार शून्य रहनुभएका तपाईमा शास्त्र मर्यादा अनुसार सारा सृष्टि पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाईँ बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्ट तपाईँलाई थाहा छैन? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा भन्दछु। त्यस्तो कष्ट न कसैले सुनेको छ न कसैले देखेको छ। क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात ती सबै आआफ्ना स्वामीहरूको अधिकारले सदा निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न स्वामी छ, न कुनै आश्रय छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले मलाई शुभ कर्मबाट निकालिदिन्छ। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खुरमुरिने खालको छ भनी ती सबै सरदार यस्तो भन्दछन्। त्यसकारण म मर्न चाहन्छु, अब बाँच्न चाहन्न। यसरी निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै बेस। जो सदा पीरले लडिरहेको छ त्यो कसरी ढुक्कसँग रहन सक्छ? हे महाराज, हे परमेश्वर, यसभन्दा मेरो भन्ने कुरा बाँकी छैन। अर्काको दुःख देख्ने नसक्ने र अरूको उपकार गर्न सदा तत्पर रहने भनी तपाईँ मानिनु भएको छ। यसै कारण वेदहरूमा र पुराणहरूमा पनि तपाईँ पुरुषोत्तम नामले प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो उचित लाग्छ त्यस्तै गर्नुहोस्। बारम्बार एउटा पामर व्यक्तिले महान शक्तिशालीलाई रिझ्याउन उचित हुँदैन। म मर्छु, म मर्छु, म मर्छु, यसरी बारम्बार भनेर हे ब्रह्माका पुत्र नारद, त्यो मलमास चुपचाप लाग्यो अनि एकाएक विष्णुको नजिकै ढलेर लड्यो। त्यसरी लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि नारायणले भन्नुभयो, यति भनेर अधिमास चुप लागेपछि अत्यन्त कृपाले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरण झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण, वेदहरूको समृद्धिमा पारङ्गत नारायणको त्यस्तो पाप समुद्रलाई सुकाउने बडवानला आउने जस्तो वचन सुनेर अत्यन्त हर्षित नारद मुनिले फेरि पनि आदि पुरुषको वचन सुन्ने इच्छाले भने, इति श्री बृहन्नारदीये पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे मलमास विज्ञप्ति नाम चतुर्थ अध्याय। हरि हरि।